नमस्कार, यही आउँदो जेठ 17 गते हुने निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षालाई मध्यनजर गर्दै आजको यस भिडियोमा समसामयिक वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यो सामग्री गोरखापत्र ज्ञानसागरमा प्रकाशित सामग्री रहेको छ। आजको यस भिडियोमा 22वटा अत्यन्तै परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू हुनेछन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरतर्फ। पहिलो प्रश्न रहेको छ, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गतेसम्म सम्पन्न भएको हो। नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको। घोषणापत्रमा 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको, साथै विकासोन्मुख देशहरूलाई सहयोगको आवश्यकता औँल्याइएको। अर्को प्रश्न रहेको छ, एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? सन् 2025 मे 11। चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको। यी देशहरूले पहिलो चिनिया युवान सहित क्षेत्रीय मुद्राहरू प्रयोग गर्ने गरी एउटा नयाँ तीव्र वित्तीय सहायता प्रणाली स्वीकृत गरेका। नयाँ तीव्र वित्तीय सहायता प्रणाली चियाङमाई इनिसिएटिभ मल्टिल्याटरिजम CMIM नामक योजना अन्तर्गतको एक हिस्सा हो, जुन 10 सदस्यीय आसियान राष्ट्रहरू र चीन, जापान तथा दक्षिण कोरिया बीचको मुद्रा सटही अवस्था हो। प्रश्न नम्बर 3, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर चौधौँ स्थान हो। नेपाल विश्वमा चिया उत्पादनमा चौधौँ स्थानमा रहेको छ। पहिलो स्थानमा चीन, दोस्रो स्थानमा भारत र तेस्रो स्थानमा केन्या रहेको छ। त्यस्तै गरी चिया उत्पादनका हिसाबले प्रमुख 10 राष्ट्रहरू यस प्रकार रहेका छन्। चौथोमा श्रीलङ्का, पाँचौँ टर्की, छैठौँ भियतनाम, सातौँ इन्डोनेसिया, आठौँ बङ्गलादेश, नौँ युगान्डा र दशौँ अर्जेन्टिना रहेका छन्। प्रश्न नम्बर 4, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर वरिष्ठ पत्रकार तारानाथ दाहाल। आयोगले सूचना अधिकारको प्रवर्धन, पारदर्शिता तथा सुशासनमा योगदान पुर्याउने सूचना अधिकारी, कर्मचारी र पत्रकारहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरेको। पुरस्कृत व्यक्तित्वहरू रहेको छ यहाँ, यसलाई हेर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? यसको उत्तर चीनको ग्वान्झाउ, सन् 2000 मेमा। अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय परिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरेको दशक कुन हो? सन् 2021 देखि 2030। प्रश्न नम्बर 7, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2028 जेठ 4 गते। एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? यसको उत्तर विक्रम सम्वत 2082 जेठ 5 गते।
यी सिद्धान्तमा हस्ताक्षर गर्ने एनसेल पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो। जीएसएमए विश्वभरिका मोबाइल सेवा प्रदायक कम्पनीका छाता सङ्गठन हो। आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? यसको उत्तर राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धमा भएका केही प्रमुख व्यवस्था, विद्यालय शिक्षाको प्रशासकीय सुधार र पुनर्संरचना, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने, प्राविधिक शिक्षालाई विश्वविद्यालय तहसम्म पुर्याउने, 2084 सालभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा दिने, विगत क्षेत्रमा आवासीय विद्यालय खोल्ने, किताबखानाको नाम प्रदेशमा हस्तान्तरण गर्ने, पहुँचसहितको भर्चुअल शिक्षा प्रणाली, सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता, संस्थागत सामुदायिक विद्यालय साझेदारी, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाइने, इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने घोषणा, विश्वविद्यालयसँगको सहकार्यमा शैक्षिक बैङ्क स्थापना गर्ने, शिक्षक बैङ्क स्थापना गर्ने, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने र विश्वविद्यालयको शासकीय प्रणालीमा सुधार गर्ने योजना रहेको छ। 13औं प्रश्न छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना सन् 1993 मेमा भएको हो। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरेको हो? श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? यसको गठन विक्रम सम्वत 1977 असोज 29 गते भएको हो। 15औं प्रश्न रहेको छ, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति मुहम्मद अल इद्रिसी हुन्। प्रश्न नम्बर 16, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? यसको स्थापना सन् 1989 भएको हो। त्यस्तै गरी 17 नम्बरको प्रश्न छ, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? यसलाई विक्रम सम्वत 2082 सम्म। नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? यसको उत्तर छालामा सङ्क्रमण गराउने किरा हो। नेपालमा 2079 साल असारमा यो नैरोबी फ्लाई देखिएको। अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई खुवालुङ नामले चिनिन्छ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। प्रश्न नम्बर 20, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? र राष्ट्रिय लेखक दिवस वैशाख 16 मनाइन्छ। नेपाली लेखक सङ्घद्वारा 2082 जेठ 16 गते तेस्रो राष्ट्रिय लेखक दिवस मनाइएको। सङ्घले प्रत्येक 2 वर्षमा प्रदान गर्ने राष्ट्रिय लेखक पुरस्कार यस वर्ष 2082 आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको। प्रश्न नम्बर 21, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असोज 4 देखि 5। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको थियो।
ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? ब्लू इकोनोमी भन्नाले समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडललाई बुझिन्छ। साथीहरू, आजको विषयवस्तुहरू यति नै रहेको थियो। यहाँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? पक्कै पनि यहाँलाई आजको विषयवस्तु परीक्षाको लागि महत्त्वपूर्ण लागेको होला। आजलाई यति नै। भोलि सेट लिएर आउनेछु, सेट 28 लिएर आउनेछु। त्यसैले च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भोलि आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।